सभापतिज्यू, अत्यन्त महत्त्वपूर्ण पुस्तक पैतालाका सर्जकज्यू, प्रमुख अतिथिज्यू, काठमाडौँबाट र पोखराबाट उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, हार्दिक अभिवादन छ। सबैभन्दा गाह्रो काम मित्रहरूको बारेमा बोल्नु, त्योभन्दा गाह्रो काम मित्रहरूको सन्तानको बारेमा बोल्नु हुन्छ जस्तो मलाई लाग्यो। अत्यन्त कठिन काम केशवजीले ऱ्यान्डम रिडर्सले सुम्पिनु भएको छ। यो कठिन कामलाई केही सहज असहज तरिकाले प्रस्तुत गर्न गइरहेको छु। थुप्रै कार्यक्रमहरूमा बोलेँ, आज चाहिँ मलाई साँच्चीकै अप्ठ्यारो महसुस भइरहेको छ। साहित्यका अग्रजहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, जसलाई दर्शनको बारेमा, धर्मको बारेमा, विज्ञानको बारेमा प्रशस्त अनुभव छ, कल्पनाशीलता छ, ज्ञान छ। उहाँहरूको अगाडि यी सबै विधाहरू, यी सबै विषयवस्तुहरू समेटिएको पैताला पुस्तक उप वा केन्द्रित भएर मैले केही बोल्दाखेरि मलाई असहज हुनुको मर्म यहाँहरूले पक्कै पनि दर्शक दीर्घामा रहेर महसुस गरिरहनु भएको छ होला। केशवजीले जस्तै म पनि कति पनि बोल्दिनँ पुस्तकको बारेमा। पढेँ, फेरि पढेँ, फेरि पनि पढेँ, तर बोल्ने आँच ममा आएन। जुन बेला आउँछ त्यही बेला लेखौँला। लामो अन्तराल भएको छ नलेखेको पनि। पहिलो आलेख म यही पुस्तक पैतालामाथि लेख्नेछु। यदि मसँग केही बोल्ने वा केही लेख्ने साहस वा त्यो किसिमको दुस्साहस यदि मनमा वा मस्तिष्कमा पलायो भने। गणेश पौडेलसँग जोडिएका थुप्रै बिम्बहरू छन्, स्मृतिहरू छन्। हामी सँगसँगै पढेको, सँगसँगै बढेको एउटा नोस्टाल्जियाको आफ्नै जिन्दगीको अत्यन्त महत्त्वपूर्ण पाटो गुजारेको एउटा इतिहास छ र वर्तमान पनि छ। मझेली पाटनमा एउटा ठुलो पोखरी थियो, त्यसलाई हामी लाम पोखरी भन्थ्यौँ। अहिले त्यो पोखरी पुरिएको छ, मझेली पाटनमा पाटन मात्रै छ, त्यो पोखरीलाई पाटन बनाइदिएको छ। त्यो पोखरी मलाई सुरुमा देख्दाखेरि पानीको सबैभन्दा ठुलो एउटा समूह वा पानीको एउटा ठुलो कुनै वस्तु छ भनेदेखि त्यही पोखरी, लाम पोखरीभन्दा ठुलो पानीको कुनै त्यस्तो किसिमको पानी एकट्ठा हुने कुनै चिज छैन होला जस्तो लाग्थ्यो सानो हुँदाखेरि। अनि दिदीको विवाह लेकसाइडमा भयो, लेकसाइडमा दिदीको पछि लाएर गइसकेपछि मैले फेवाताल देखेँ र मलाई होइन यो लाम पोखरीभन्दा ठुलो चिज पनि रहेछ अर्को, त्यो भनेको फेवाताल रहेछ। र फेवाताल हेरिसकेपछि मलाई फेवाताल लाम पोखरी जस्तै पनि लाग्यो। अनि 23 वर्षको उमेरमा आमालाई तीर्थयात्रा गराउने जिम्मेवारी बुवाले दिनुभयो र गङ्गासागरमा जाँदाखेरि मलाई गङ्गासागर देखिसकेपछि ओहो, फेवातालभन्दा ठुलो त सागर पो रहेछ। किनकि मैले किताबमा पढेको सागर थियो तर मैले देखेको थिइनँ। गङ्गासागर मलाई ठुलो लाग्यो र त्यो गङ्गासागर मलाई लामपोखरी जस्तो पनि लाग्यो र त्यो गङ्गासागर मलाई फेवाताल जस्तो पनि लाग्यो। त्यसपछि अन्य देश विदेशका यात्राहरूमा विभिन्न समुद्रका किनारहरूमा पुगिरहँदाखेरि पनि जुन मनमा गढेको चिज छ, जुन बिम्ब छ, जुन यथार्थ छ, त्यो जुन भोगाई छ, त्यो चाहिँ त्यस्तै त्यस्तै लाग्दो रहेछ। किताब पढिन्जेल मैले गणेश पौडेललाई अनेक पृष्ठहरूमा पाएको छु र कैयन पृष्ठहरूमा गणेश पौडेलले आफूलाई लुकाएका छन्, छिपाएका छन्। त्यो आवश्यक थियो वा थिएन, पुस्तकको एउटा लेखक सर्जकको एउटा आफ्नै हक हो, त्यसलाई उहाँले आफ्नो रूपमा प्रयोग गर्नुभयो। धेरै ठाउँमा मैले पुस्तकभित्र गणेश पौडेलको आफ्नो निजत्व, आफ्नो सेल्फहुडलाई पाएको छु। केही कम्पेरिजन र कन्ट्रास्ट हुने गर्दछन्, सविशेष रूपमा समालोचकहरू, समीक्षकहरूले गरिदिनुहुन्छ। ती कम्पेरिजन र कन्ट्रास्टहरू मलाई मैले देखेका, मैले भोगेका लामपोखरी, फेवाताल, गङ्गासागर जस्तै कम्पेरिजन र कन्ट्रास्ट लाग्छ। ती कहिलेकाहीँ मिल्दा पनि हुन्छन्, कहिलेकाहीँ अमिल्दा पनि हुन्छन्, कहिलेकाहीँ फरक खालका पनि हुन्छन्, कहिलेकाहीँ शोभनीय पनि हुन्छन्, कहिलेकाहीँ अशोभनीय पनि हुन्छन्। तसर्थ यति ठुलो ग्रन्थ सम्भवतः मैले पढेको, अत्यन्त प्यार गरेर, अत्यन्त प्रेम गरेर पढेको पुस्तक, धेरै पटक पढेको पुस्तक महाभारत थियो। महाभारत बुझ्नको निम्ति, त्यसका भेदहरू पहिल्याउनको निम्ति मलाई थुप्रै समय मैले खर्चेको थिएँ, टिपोटहरू गरेको थिएँ, कैयन पात्रहरूका, कैयन घटनाहरूका बिम्बहरूलाई पछिसम्म सम्झनामा राखिरहन मलाई अत्यन्त गाह्रो भएको थियो। त्यस्तै अर्को एउटा बृहत पुस्तकको रूपमा पैताला यतिखेर बजारमा आएको छ। पढ्दै जाँदाखेरि लाग्ने मजा आफ्नो ठाउँमा छ। कुनै पनि पृष्ठ पढ्दाखेरि अत्यास लाग्दैन, अत्यार लाग्दैन, तर पढिसकेपछि टोटालिटीमा, त्यसको पूर्णतामा बुझिहाल्नको निम्ति सामान्य पाठकहरूलाई अलिकति मुस्किल भएको हो कि भन्ने किसिमको एउटा पाठकको हिसाबले मैले त्यो किसिमको महसुस गरेँ। अन्य पाठकहरूले, अन्य समीक्षकहरूले त्यसलाई कुन रूपमा लिनुहुन्छ, कसरी लिनुहुन्छ, त्यो अब उहाँहरूको हातमा छ, उहाँहरूको जिम्मामा छ। कुनै पनि सर्जक वा कुनै पनि क्रिएटिभ राइटरको बारेमा मैले कुनै बेला लेखक सौरभलाई म आफू काम गर्ने एउटा सञ्चार संस्थाको अत्यन्त महत्त्वपूर्ण ट्रेनिङ दिइरहेको अवस्थामा सोधेको थिएँ, एउटा लेखकमा, एउटा सर्जकमा, एउटा पत्रकारमा हुनुपर्ने गुणहरू के के हुन्? उहाँले भन्नुभएको थियो, चारवटा चिजहरू अत्यन्त महत्त्वपूर्ण छन्, अन्य चिजहरू थप्दै जाने हो, जोड्दै जाने हो। उहाँले भनेका चारवटा गुणहरू थिए अध्ययन, अनुभव, कल्पनाशीलता र भ्रमण। यी चारवटै चिजका, यी चारवटै गुणका सम्पूर्ण पक्षहरू गणेश पौडेलमा छन्। अध्ययन छ, अनुभव छ, प्रचुर कल्पनाशीलता छ र भ्रमण पनि व्यापक छ। र यो पुस्तक पढ्दाखेरि मैले यी चारवटै गुणहरू भएको एउटा लेखकको किताब मेरो हातमा छ र त्यो किताब मैले पढिरहेको छु भन्ने मलाई महसुस भयो। कैयन पटक कैयन ठाउँहरूमा लेखकले आफूलाई मार्नुहुन्थेन कि गणेश पौडेलको आफ्नोपना केही पृष्ठहरूमा नपाउँदाखेरि अत्यन्त नजिकबाट गणेश पौडेललाई चिनेका भावकहरू, पाठकहरूलाई त्यो किसिमको महसुस चाहिँ पुस्तक पढिन्जेल हुन सक्छ। आगामी कृतिहरू निकाल्दाखेरि गणेश पौडेलजीले ती कुरालाई महसुस गरेर आफ्ना कृतिहरूमा आफ्नोपना वा गणेश पौडेल हुनुको एउटा मजा, जुन किसिमको एउटा हामीले पढिरहेको गणेश पौडेलको जुन भाव छ, जुन फिलिङ्स छ, गणेश पौडेल हुनुको जुन गुण छ, ती पुस्तकहरूमा आगामी दिनहरूमा, आगामी कृतिहरूमा हामीले त्यसलाई प्रचुर रूपमा पाउनेछौँ भन्ने आशा अनि विश्वास व्यक्त गर्दै यो किताबको अत्यन्त व्यापक सफलताको कामना गर्दै र गणेश पौडेलको लेखन यात्राको पनि अत्यन्त महत्त्वपूर्ण आगामी दिनहरूमा सशक्त रूपमा अगाडि बढ्नुहोस् शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रममा, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा एउटा साथीको रूपमा, एउटा बाल सखाको रूपमा जुन बोल्नको निम्ति अवसर दिनुभयो, ऱ्यान्डम रिडर्स सोसाइटी अफ नेपाललाई धन्यवाद दिन चाहन्छु र पुनः लेखक गणेश पौडेललाई उत्तरोत्तर प्रगतिको कामना।